मेयर साहब नमस्कार।
नमस्कार।
आराम हुनुहुन्छ?
आराम छ।
पोखराभरि आज डोजर चलिराखेको छ। फिर्के खोला को छेउछाउमा बनेका अनाधिकृत संरचनाहरू डोजरले हटाइराखेको छ। अब भत्काउने काम त भएको छ, बन्छ चाहिँ के भन्ने प्रश्न छ क्या?
अब यो भत्काउनुभन्दा अगाडि के बन्छ भन्ने कुरा भनेरै हामीले यो 3 वर्ष अगाडि सुरु गरेका थियौँ 2080 सालमा नै। अब यो पोखराको लाइफलाइनको रूपमा त सेती नदी छ, फेवाताल छ, सँगसँगै चाहिँ पोखराकै अँधेरी कुनाबाट सुरु भएर 18 नम्बरबाट सुरु भएर 6 नम्बरसम्म भनेको फेवातालसम्म गएर मिसिने यो जुन हाम्रो फिर्के खोला छ, यो फिर्के खोला जहाँबाट सुरु हुन्छ त्यहाँको पानी चाहिँ मान्छेहरूले अन्जुलीमा पानी लिएर पानी पिउँछन्। तर यहाँ फेवातालमा आउने बेलासम्म चाहिँ त्यो कतै ढलबाट निस्केको जस्तो हिसाबले चाहिँ जुन ढङ्गले विसर्जन भएको छ, यो असाध्यै दुःखद कुरा हो। एकातिर त्यो हो भने अर्कोतिर बर्खाको बेलामा चाहिँ फिर्के माथितिरको वडाहरूमा त फिर्के खास कहाँ बग्छ र भन्नु होला, तर यहाँ फेवातालसम्म आउँदाखेरि यो ठुलो नदी जस्तो भनेर आइसक्छ। त्यसो हुँदाखेरि चाहिँ यसले आफ्नो घर जति हो, हिजो त के थियो भने हाम्रा धेरै जमिनहरू खाली थिए होइन, पानी पर्ने बित्तिकै अब खेतबारीमा पनि हुन्थ्यो। अहिले धेरै सहरीकरण भइसके पछाडि त पानी त आकाशबाट परेको पानी कुनै न कुनै ढङ्गले कुनै खोला खोल्सीमा त जानै पर्यो। त्यसरी आउँदाखेरि पनि अब यो 8वटा वडाबाट बग्ने पानी जाने निकास भनेको फिर्के नै हो। त्यो हुँदाखेरि चाहिँ हामीले ठाउँ ठाउँमा यसरी रोकिदियौँ, यसरी संरचना बनाइदियौँ कि फिर्केले आफ्नो निकासै पाएन, हिँड्ने ठाउँै पाएन, बग्ने ठाउँै पाएन। त्यसो हुँदाखेरि यो त फिर्केको जे खोला घर हो त्यसलाई खोज्नुपर्छ भनेर हामीले एउटा प्राविधिक समिति बनाएर 2080 सालको साउनमा सुरु गऱ्यौँ र 31 दिनसम्म त्यसमा चाहिँ नापजाँच गरेर झन्डै 300 भन्दा बढी पोल त्यसमा गाडिएको छ होइन। खोला घर कति हो भन्ने, त्यसो गर्दाखेरि खोलाभित्र नै, खोलाको खोला घरभित्र अथवा पानी बग्ने ठाउँमा नै 160 भन्दा बढी संरचना चाहिँ त्यहाँ बनाएर रहेछन्। त्यो भन्दाखेरि प्रतिष्ठित खालका सङ्घ संस्थाहरूका भवन पनि बनेका, ठुला ठुला स्कुल कलेजहरूका बिल्डिङहरू पनि बनेका होइन, विभिन्न सामुदायिक र भनौँ न अब समुदायको आफ्ना त्यस्ता बिल्डिङहरू पनि बनेका होइन, र ती चाहिँ कतिपय चाहिँ भाडा लगाउनका लागि प्रयोग पनि गरिएका यस्ता चिजहरू पनि देखियो भने केही थोरै घरहरू चाहिँ सुकुम्बासी बस्ती रहेको र चाहिँ अरू निजी घरहरूले पनि आफ्नो जग्गा बाँकी नै छ, तर चाहिँ जति सकिन्छ खोलातिर बनाउन त भन्ने हिसाबले तानेको यस्तो पनि देखियो। त्यो भएपछि हामीले यो गलत कुरा भयो, कम्तीमा यो खोला घरभित्रबाट चाहिँ खाली गरौँ भनेर चाहिँ आह्वान गऱ्यौँ। 35 दिनको सूचना दियौँ। त्यति बेला यो 80 सालको 7 महिना 10 गतेको सूचना थियो होइन। तर केही साथीहरू अदालत जानुभयो र अदालतले चाहिँ अब दुवै पक्षलाई बोलायो। अदालतको प्रोसेस अलि लामो हुने कुरा सबैलाई थाहा छ र 2 वर्ष पछाडि चाहिँ अदालतले के भनिदियो भने यो चाहिँ महानगरपालिकाले जे प्रोसेस गरिरहेको छ यो सही छ, खोलाको प्राकृतिक बहाव चाहिँ जान दिनुपर्छ, त्यसो भएको हुनाले चाहिँ फिर्केमा चाहिँ जे काम भइरहेछ यसलाई चाहिँ रोक्नु पर्दैन भन्ने चाहिँ आदेश दिइसकेपछि हामी यसलाई चाहिँ भदौको अन्तिम हप्तामा यसलाई खाली गर्ने योजना बनाएर अगाडि बढाउँदै थियौँ। तर जेनजी मुभमेन्ट भइसके पछाडि चाहिँ हामीले त्यसलाई त्यो चाहिँ विभिन्न अरू प्रायोरिटीमा, यो प्रायोरिटीमा परेन। यही बिचमा चाहिँ वैशाखको 4 गते हामीले कार्यपालिकाले चाहिँ सबै सार्वजनिक ठाउँहरू, पोखरा चाहिँ यो तालै तालको सहर, पाटनै पाटनको सहर, चौरै चौरको सहर, पोखरी पोखरीको सहर, तर अहिले ताल त हामीसँग 9वटा ताल छन्, तर तालको साइज घटेको छ। खोलाहरू पनि कतिपय ठाउँमा खोला छन्, पानी छैन। पोखरीहरूको नाम छ, पोखरी छैनन्। चौरहरू छन् जसका नाममा थुप्रै होइन, सिमल चौर, बाटुल चौर, लामा चौर लगायतका थुप्रै चौरहरूको नाम हामी होइन, दर्जनौँ चौर छन् होइन। अब त्यसरी नै पाटन, माले पाटन, फले पाटन, ढुङ्गे पाटन लगायतका अब चाहिँ 2 दर्जनभन्दा बढी हाम्रा पाटन छन्। तर आज न त पाटन छन्, न त चौर छन्, न त पोखरी छन्, न त पुराना चौतारीहरू छन्। यसरी हामीले अतिक्रमण गऱ्यौँ कि आउने पुस्ताकालाई हामी के दिन्छौँ होला। त्यस कारणले गर्दा पूर्ववत रूपमा रहेको ठाउँ कतिपय ठाउँ अब सार्वजनिक महत्त्वका चिजहरू पनि बने होलान्, मठ मन्दिरहरू पनि बने होलान्, तर यसलाई हटाउन सकिने र पूर्ववत ठाउँमा लान सक्ने हदसम्म चाहिँ हामी जानुपर्छ भनेर हामीले खोजबिन सुरु गरेका छौँ। महानगरपालिकाभित्र झन्डै 81,000 रोपनीभन्दा बढी सार्वजनिक जमिन भएको हाम्रो तथ्य फेला परेको छ र हामी यसलाई सबै खोज्दै जाने सन्दर्भमा चाहिँ पहिल्यै सुरु गरिसकेको, पोल पनि गाडिसकेको, अब धेरै अहिले आज कहाँ छ भनेर भन्नु नपर्ने भएको हुनाले चाहिँ यो फिर्के चाहिँ हाम्रो पहिलो प्रायोरिटीमा परेको छ। र आज 35 दिन सकिसकेपछि हामीले महानगरको 3वटा ठाउँहरूबाट यो फिर्केको किनारबाट चाहिँ यो सुरुवात गरेका छौँ सफा गर्न। यी संरचनाहरू अधिकांशले आफै हटाइसक्नु भएको छ, नहटेकाहरू पनि हट्नेछन् र केही ठुला संरचना पनि छन् जसले चाहिँ हामी अब 2 दिन 3 दिनमा हटाइरहेछौँ, भ्याइएन हटाउन, अरू 4 दिन दिनुहोस् भनेको ठाउँमा चाहिँ हामी डोजर आज हामी लगाउँदैनौँ, होइन। उहाँहरू आफै, किन भन्दा त्यो पनि सम्पत्ति हो, व्यक्तिले बनाएको भने राज्यकै सम्पत्ति हो। त्यसकारण त्यहाँ प्रयोग हुने हरेक इँटा ढुङ्गा आफ्नो जे छ त्यसलाई झिकेर अर्को ठाउँमा सिफ्ट गर्नुहुन्छ भने त्यो हामी चाहिँ सहयोग नै गर्छौँ। हामी जबरजस्ती आज डोजर लगाउन आएको आजै सिद्धाउनुपर्छ भन्ने पनि छैन, होइन। तर खाली गर्ने अभियान सुरु गरेको हुनु पर्यो, होइन। केही पनि नगर्ने, 35 दिन नटेर्ने अनि अब समय माग्ने भन्ने कुरामा त कन्सिडर हुन सक्दैन। त्यही नै निर्देशन हामीले गरेका छौँ।
मेयर साहब, जस्तो यो फिर्केको मापदण्ड मिचेर अनाधिकृत रूपमा बनेका यस्ता संरचना पनि देखियो जहाँ सरकारले बजेट हालेको छ।
त्यो हुनसक्छ कतिपय ठाउँहरूमा त्यो कहाँ हो भन्ने थाहा भएन, फलानु ओडामा भनेर बजेट मागेको हुन्छ, बजेट दिने बेलामा चाहिँ भूगोल कहाँ हो भन्ने एक्चुअल थाहा हुँदैन र त्यो चाहिँ केही कमी कमजोरी भएका हुन सक्छन्। त्यस्तो भए पनि सरकारी पैसामै बनेको भए पनि हामी त्यसलाई चाहिँ खाली गर्छौँ, सिफ्ट गर्छौँ, होइन। चाहे त्यो महानगरले बनाएको, चाहे प्रदेश सरकारले, चाहे सङ्घ सरकारले होस्। र एउटा अब अघि यहाँले भनिहाल्नुभयो, म त्यही क्वेसनमै जाउँ। हामी खाली त गर्दैछौँ, आज हामीले फिर्के खोला घरभित्रको संरचना हटाएको हो।
अब बन्छ के भन्ने कुरा?
अब केही समयपछि हामी फिर्केको हामीले मापदण्ड पनि 10 मिटरबाट 6 मिटर बनाएका छौँ। यो किन बनायौँ त भन्ने कुरामा पनि जस्तो फिर्केको गाईघाटदेखि अँधेरी कुनासम्म जाँदाखेरि तलबाट माथि जाने चाहिँ हामीसँग थुप्रै बाटोहरू छन्, होइन, मोटरेबल बाटोहरू, पिच बाटो छ र पोखरा बागलुङ हाइवे नै छ। त्यसो भएको हुनाले हामीलाई चाहिँ त्यहाँ मोटरेबल करिडोर बनाउनुभन्दा पनि एउटा प्राकृतिक खालको ग्रिन बेल्ट बनोस्, जहाँ मर्निङ वाक गर्नु सकियोस्, इभिनिङ वाक गर्नु सक्नुहोस्, होइन, बच्चाहरू वृद्धहरू सबैका लागि चाहिँ एउटा चाहिँ त्यस्तो राम्रो सेन्टर बनोस् र हाम्रो सभ्यतालाई पनि हाम्रा त्यहाँ हाम्रो ढुङ्गे धाराहरूदेखि लिएर हाम्रा चौताराहरू, विश्राम स्थलहरूदेखि लिएर चाहिँ भनौँ न हाम्रो काठ ढुङ्गा माटो आदि जे हाम्रो चाहिँ पुराना कुराहरू हुन् त्यसलाई पनि त्यहाँ प्रतिबिम्बित गर्न सकियोस् भन्ने हिसाबले जहाँ कतिपय ठाउँमा फिर्के 45 मिटर लामो पनि छ, 50 मिटर चौडा पनि छ, कतिपय ठाउँमा 3 मिटरको पनि छ। त्यसमा त्यो चौडा ठाउँमा के बन्न सक्छ, त्यहाँ चौतारी बन्ला, होइन। अरू ठाउँहरूमा फिर्केलाई बहावको लागि चाहिने जमिन कति हो त्यो छोडिकन चाहिँ हामीले एउटा गुरु योजना यसका लागि चाहिँ परिकल्पना गरेका छौँ। यो चाहिँ एडिबीको सस्टेनेबल डेभलपमेन्ट अन्तर्गत हाम्रो चाहिँ 7.5 अर्बको परियोजना जुन पोखरामा सुरुवात भइरहेछ, आलु महिला चोकमा यसको अफिस छ। पोखरा 85 रोडको अब हामी टेन्डर गर्ने क्रममा छौँ। शान्ति वनवाटिका चाहिँ यसको बन्दैछ, पुरानो हेरिटेज साइट जुन गणेश टोल रामकृष्ण टोलको बनाउने कुराहरूदेखि लिएर यसको यो परियोजनाभित्र भएका धेरै चिजहरू जो चाहिँ अलिकति परियोजना सुरु हुन ढिलो लाग्यो, किन भन्दा हामीले ठाउँ खाली गर्नै सकेनौँ, होइन, त्यस कारणले पनि हो। र त्यसभित्रको एउटा पहिल्यै प्रायोरिटीमा 1 नम्बरमै यो फिर्के करिडोर डेभलपमेन्ट प्रोजेक्ट भन्ने थियो। तर यो चाहिँ ठाउँ खाली नगरिकन हाम्रो डेभलपिङ पार्टनरहरूले त्यसमा बजेट हाल्दैनन्। त्यसो हुँदाखेरि हामीले त्यसलाई चाहिँ अहिले हाइड गरेर अरू प्रोजेक्ट चाहिँ अगाडि बढाएका छौँ। तर हामीले फिर्केको यो शिरदेखि तिरसम्म साइड क्लियर गर्न सक्यौँ भने यो चाहिँ अगस्तबाट नै यो प्रोजेक्ट सुरु हुन्छ, होइन। त्यसो भएको हुनाले किन भन्दा प्रोजेक्ट चाहिँ कन्सल्ट्यान्ट पनि नियुक्ति भइसकेको छ, अफिस पनि यहाँ छ, बजेट पनि छ। त्यसबाट चाहिँ हामीले यो बाँकी रहेको प्रोजेक्ट चाहिँ यसलाई सेन्सन गर्ने भन्ने बित्तिकै यसमा कुनै समस्या छैन। एउटा राउन्ड टेबल मिटिङले यो चाहिँ अगाडि बढ्ने कुरा छ। त्यसबाट हामीसँग बजेट पनि छ, परियोजना पनि छ र यो कस्तो बन्छ भन्ने कुरा चाहिँ हामीले साइकल लेन सहितको एउटा सबै उमेर समूहका मान्छेहरूले चाहिँ हिन्डुल गर्न सक्ने र विदेशीहरू पनि, मैले एउटा चाहिँ त्यहाँ स्मरण पनि गरेको छु, मैले भर्खरै के बन्दैछ त्यहाँ भन्ने कुरा पनि पोस्ट गरेको छु सामाजिक सञ्जालमा, फेसबुकमा। कोरियामा एउटा सहरभित्र एउटा यस्तै नदी 27 किलोमिटर लामो छ उहाँहरूको नदी, हाम्रै भाषामा चाहिँ यसलाई अन्यथा नलिनु होला, उहाँहरूको भाषामा चाहिँ हाम्रो नेपाली भाषामा ट्रान्सलेट गर्ने हो भने त्यसलाई गुहे खोला भन्दो रहेछ, होइन।
ओके।
त्यो धेरै वर्ष अगाडि, 30 वर्ष अगाडि। तर त्यहाँको सरकारले प्रायोरिटीमा राखेर त्यसलाई अहिले चाहिँ त्यहाँका मान्छेहरू हाँस त्यहाँ हिँडिरहेको देखिन्छ। कतिपय त अन्जुलीमा पानी लिएर पानी पनि पिउनुहुन्छ, पानी बगिरहेछ, अत्यन्त अत्यन्त प्रदूषित, जो त्यो वरपर बस्नै नसकिने त्यस्तो खोलालाई उहाँहरूले अहिले दिनमा लाखौँ पर्यटक चाहिँ भिजिट गर्छन्।
त्यो भनेको धेरै प्रदूषित भएर त्यस्तो नाम राखिएको। ओके।
ठाउँ ठाउँमा काठको भर्याङहरू राखेर हिँड्ने पनि बनाएको, जस्तो ल्यान्डस्केप छ त्यस्तै खालको ल्यान्डस्केपमा चाहिँ त्यसलाई बनाएको छ, होइन।
ओके। ओके।
त्यहाँ चाहिँ मैले पनि दुईचोटि भिजिट गरेँ र मलाई चाहिँ त्यति बेला नै यो चाहिँ 80 सालमा यो चाहिँ हाम्रो फिर्के खोलालाई पनि यही प्रकारको बनाउन सकिन्छ कि भन्ने कन्सेप्ट थियो र मैले एडिबीको कन्सल्ट्यान्टको साथीहरूलाई पनि त्यो उदाहरण पनि उहाँहरूलाई त्यो थाहा थियो, होइन।
ओके।
कोरियन साथीहरू पनि त्यो प्रोजेक्टमा हुनुहुन्छ, यो चाहिँ उहाँहरू हाँस्नुभयो भने, होइन, हामीबाट सिक्ने कुरा चाहिँ यो चाहिँ छ, होइन।
ओके।
हामीसँगका सबै कुरा चाहिँ सिक्न मिल्ने छैनन् होला, तर यो चाहिँ यो जुन हाम्रो यो के भन्छ रिभर करिडोरको प्रोजेक्ट छ, यो चाहिँ सिक्न लायक छ, संसारले सिक्दा राम्रो हुन्छ भन्ने पनि ठट्टा पनि गर्नुभयो।
हस् मेयर साहब।
त्यही कुरालाई पनि त्यसैलाई ठ्याक्कै रिप्लिकेट गर्न खोजेको त होइन, रिप्लिका होइन, होइन।
ओके।
तर चाहिँ हाम्रो फिर्केलाई पनि एउटा चाहिँ पर्यटकीय हिसाबले राम्रो डेस्टिनेसन बनाउने गरी यो गाईघाटदेखि अँधेरी कुनासम्म दुवैतिर त्यस्तो खालको ट्रेल बनाउने, होइन। र जहाँ जहाँ जमिनले चाहिँ हामीलाई अनुमति दिन्छ, जति जमिन बाँकी रहन्छ 6 मिटरको त भइहाल्यो।
ओके।
त्यो बाहेकका अरू ठाउँहरूमा पनि जे जे सेन्टर बन्न सक्छ त्यो खालको विश्राम स्थलहरू बनाएर साँच्चै एउटा पोखराको पर्यटकीय गन्तव्य थप्ने होइन।
त्यो तपाईँकै कार्यकालमा कि?
त्यो सुरुवात त मेरै कार्यकाल हुन्छ नि।
Okay okay
यो त अगस्तमै सुरु गर्छौँ भनेपछि त अझै एक वर्ष पुरा छ नि सर। एक वर्ष भनेको धेरै लामो समय हो।
okay
त्यसमा चाहिँ केही नगर्नु त के कुरा भनौँ भने फेरि यही सुन्दा सुन्दै तल लेख्नु होला कतिपय साथीहरूले यो 4 वर्ष के गरिस् भनेर।
okay
4 वर्षमा 33 अरबभन्दा बढीका ठुला परियोजना सुरु भएको छन् होइन।
okay.
पोखरालाई लङ टर्म आगामी 20 वर्ष, 50 वर्ष, 100 वर्ष पछाडिसम्मका लागि चाहिँ हुने गरिकन दीर्घकालीन हिसाबले हामीले यो दीर्घकालीन पोखरा पर्यटनको राजधानी घोषणा गऱ्यौँ र त्यसलाई नै वरपर राखेर हामीले पोखराको मिसन भिजन अनुसारको प्लान गरेरै काम गरिरहेछौँ।
यो 4 वर्ष फेरि ओके।
र यो चाहिँ फिनिसिङ इयर हो, हामीले गरिरहेका कामहरूलाई फिनिस गर्ने हिसाबले चाहिँ काम गरिरहेछौँ।
यो प्रश्नमा यहाँले 4 वर्षसम्म के गर्नुभयो भन्ने प्रश्नको उत्तर पनि दिनुभयो कि फिर्के संरक्षणको अभियान त 80 सालबाट सुरुवात भएको रहेछ होइन, बिचमा अदालती प्रक्रियाका कारणले गर्दा केही समय होल्ड भएको रहेछ।
हो, अदालतले रोकिदियो। हो,
जेनजी आन्दोलनभन्दा अगाडि नै यसलाई क्लियर गर्ने तयारीमा यहाँहरू हुनुहुँदो रहेछ, त्यसले रोकेको रहेछ।
यो सुरु गर्ने तयारीमा थियौँ हामी। हो हो,
तर अहिले बालेन सरकार आए पछाडि चाहिँ धमाधम यस्ता खालका सार्वजनिक जग्गाहरूमा बनेका संरचनाहरू हटाउने अभियान सुरु भयो भने जस्तो बाहिर चर्चा गरेको चाहिँ सुनिन्छ।
यो त सरकार त कोही न कोही हुन्छ नि केन्द्रमा होइन। यो त अविच्छिन्न उत्तराधिकार संस्था हो। सङ्घको सरकार, प्रदेशको सरकार, स्थानीय सरकार हुन्छ। स्थानीय सरकार 5 वर्षसम्म नफेरिने भएको हुनाले 4 वर्ष 5 वर्षदेखि महानगरपालिका प्रमुख मै छु, तर मेरै कार्यकालमा 5 जना प्रधानमन्त्री भइसक्नुभयो।
ओके
त्यसो भएको हुनाले यो त अब रेगुलर कुरा हो नि। केन्द्रमा सरकारमा कोही रहनुहुन्छ, प्रदेशमा कोही रहनुहुन्छ, तिनै तहको सरकारको कोअर्डिनेसन हुनैपर्छ।
ओके
अहिले सङ्घ सरकारको पनि योभन्दा अगाडि पनि सरकारको सहयोग हामीलाई थियो नै र अहिले चाहिँ सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यू भइसके पछाडि चाहिँ अलिकता प्रशासन संयन्त्रदेखि लिएर सबै ठाउँमा हामी अलि अनुशासित बन्नलाई वातावरण चाहिँ बनाएको छ,
ओके ओके, अलि सजिलो चाहिँ भएको छ, त्यस्तो पोलिटिकल प्रेसर चाहिँ छैन।
पक्का हो। छैन, पोलिटिकल प्रेसर छैन। हामी सबैले पनि यो घटनाबाट, जेनजी मुभमेन्टबाट सबै राजनीतिक पार्टीहरूले पनि त चेतेका छन् नि।
Okay, so if you speak frankly, जस्तो बालेन शाहको नेतृत्वमा सरकार बन्नुभन्दा अगाडि चाहिँ तपाईँ जुन पार्टीमा हुनुहुन्थ्यो त्यो पार्टीका शीर्ष नेताहरूले केही काममा रोक्ने काम चाहिँ गर्थे,
रोक्न त गर्थेनन्, तर के हुँदैछ भनेर चाहिँ मान्छेहरू भन्न जान्थे।
अलि बढी चासो।
त्यसपछि यो के हो भनेर सोध्नुहुन्थ्यो, यो यस्तो हो भनेपछि ठिक छ ल राम्रो गर्नुहोस् भन्नु।
पोखरामा चाहिँ यहाँले अमरसिंह माध्यमिक विद्यालयको चौरभन्दा अगाडि बनेका संरचनाहरूलाई पनि अहिले यहाँकै नेतृत्वमा खाली गरियो। यस्ता थुप्रै केही सार्वजनिक सम्पत्तिहरू अहिले संरक्षणको अभियान चलेको छ। एउटा गजबको सिन पोखरामा के देखिएको छ भने यसमा त्यति ठुलो विरोध भएको छैन होइन, एकदमै यसले सामाजिक अवस्था, यहाँको शान्ति सुरक्षामै अलिकति चुनौती दिने खालका गतिविधिहरू भएका छैनन्। सबैले एक खालको सहयोग गरेको जस्तो, स्वीकार्य गरेको जस्तो देखिन्छ। सबैलाई चाहिँ कसरी मिलाउनु भएको छ?
अब यस्तो छ, हामीले सबै स्टेक होल्डरहरूलाई फरक फरक, पहिला हामीले चाहिँ अलि सार्वजनिक रूपमा सूचना गरिदिने, सबैले थाहा पाउनुहोस् भन्ने खालको गर्थ्यौँ। अहिले सबै स्टेक होल्डरलाई छुट्टा छुट्टै नै राखेर यो विषयको गाम्भीर्यता यो हो भन्ने कुरा सबैलाई बताएका छौँ। त्यस कारणले गर्दा सबैले यसमा साथ सहयोग दिनुभएको छ। र खास गरी अब यो फेवाताल त ठुलो विषय छ, त्यसको अहिले आन्तरिक नाप जाँचै भइरहेको हुनाले चाहिँ त्यसलाई अहिले हामीले त्यसको बाँकी नै छ, त्यसमा मुआवजा दिनुपर्ने ठुलो पैसा पनि चाहिन्छ।
ओके।
त्यस कारणले गर्दा अहिले फेवालाई छोडेर अरू इस्युहरू चाहिँ हामीले अगाडि बढाएका छौँ। र पोखराको महत्त्वपूर्ण बस पार्क, जसलाई चाहिँ एउटा अर्को लाइफलाइनको रूपमा बुझ्न सकिन्छ, त्यो निर्माण गर्नु हुँदैन भन्ने कोही पनि छैन।
ओके।
त्यसमा त्यहाँभित्र बसिरहेको सुकुम्बासी साथीहरू, हामी बरु घरबार विहीन भएर अन्यत्र कतै सरौँला, तर बस पार्क बन्छ भने हाम्रो साथ छ भन्नुभएको छ।
ओके।
त्यहाँको जग्गा धनीहरू जसले चाहिँ 100% दिएर हामीले 11% मात्रै जग्गा लिएर बसेका छौँ, तर पनि हामी आरोपित छौँ भन्ने पनि उहाँहरूको गुनासो छ। त्यति हुँदाहुँदै पनि बस पार्क बन्छ भने हाम्रो के कोअपरेसन चाहिन्छ हामी गर्छौँ भनेर हिजो हामीले 15 दिनमा लाल पूर्जा भएको भनौँ न माथिल्लो साइडको जति साथीहरू हुनुहुन्छ त्यो पनि हामी खाली गर्छौँ भन्ने सहमति गरायौँ।
ओके।
अहिले सबैलाई चाहिँ हामीले जबरजस्ती भन्नुभन्दा पनि, सरकारले जबरजस्ती गर्छ भन्ने कुराहरू भन्नुभन्दा पनि हामी सहमति समझदारीमै अगाडि पनि बढ्न सक्छौँ भनेर यो गरिरहेछौँ।
सुकुम्बासी बस्तीका मानिसहरू सडकमा उत्रिए, एक दिन आन्दोलन भयो, त्यस पछाडि चापचुप भयो।
मैले त्यही दिन नै आन्दोलनकारी साथीहरूसँगै कुरा गरेँ, तपाईँहरू चाहिँ यो सङ्घर्ष समिति होइन सहजीकरण समिति बनाएर आउनुहोस्। 19,856 पहिला थियो, थपिएको सहित गरेर 20,106 यो हामीसँग डिटेल यो छ, किताबै देखाएर तपाईँहरूलाई लाल पूर्जा दिने, तपाईँहरूको व्यवस्थापन गर्ने सबभन्दा नजिक सरकार हामी नै हो।
ओके।
त्यस कारणले गर्दा यो सङ्घर्षमा गएर होइन सहजीकरणमा जाउँ, तपाईँहरूको समस्या समाधान हामी गर्छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ सङ्घर्ष गर्ने होइन, तपाईँहरू टिम बनाएर आउनुहोस् भने सानो सानो समिति बनाएर आउनु भएको छ। हामी दैनिक संवादमा छौँ।
अहिले चाहिँ सुकुम्बासी बस्तीका नागरिकहरूको साझा कुरो चाहिँ के छ त? अहिले उहाँहरू आन्दोलनमा उत्रिनु भएको छैन।
अब उहाँहरूको कुरा पनि के छ भने छानबिन गरोस् सरकारले, हामी पनि सधैँभरि चाहिँ सुकुम्बासी हौँ भनेर बस्न चाहँदैनौँ। हामीले जे दिने हो सरकारले त्यो कुराहरू चाहिँ व्यवस्थित गरिदियोस्, हामी हरेक ठाउँमा सहयोग गर्न तयार छौँ नि भन्नुभएको छ। त्यस भएर हामीले छानबिन समितिमा पनि उहाँहरूको प्रतिनिधि पनि राखिरहेको छौँ।
हस् मेयर साहब, फेवाताल किनारमा जस्तै फिर्के किनारमा डोजर रोकिन्छ कि रोकिँदैन?
रोकिँदैन।
रोकिँदैन।
फेवातालमा त काम सकिएको थिएन, त्यसलाई हामीले सिम्बोलिक हिसाबले भनेका थियौँ।
ओके
यो सिम्बोलिक होइन, यो त अब चाहिँ शिरदेखि तिरसम्म खाली गर्ने हो।
ओके
र यसपछि हामी एउटा फिर्के करिडोरको 8वटै वडाको त्यहाँको कन्सर्न साथीहरूसँग 8वटा मिटिङ छुट्टा छुट्टै गर्छौँ र यो 6 मिटर चाहिँ कसरी लागू गर्छौँ भन्ने कुराहरू चाहिँ गरेर त्यसपछि के बन्छ भन्ने कुरा पनि सार्वजनिक गर्छौँ।
ओके
के बन्छ
भनेको यहाँको कार्यकालमै फिर्के संरक्षणको प्रारम्भ हुन्छ।
होइन, त्यो त प्रोजेक्टै सुरु हुन्छ।
ठिक छ। सुकुम्बासी समस्या तपाईँकै कार्यकालमा समाधान हुन्छ कि हुँदैन?
अब त्यो त सरकारले कस्तो प्राधिकरण बनाउँछ के गर्छ, यो त 20,000 मान्छेलाई बस्ने व्यवस्था गर्ने कुरा हो। तर बस पार्कभित्रका सुकुम्बासीहरूको व्यवस्थापन चाहिँ हामी यही महिनामै गर्छौँ नि।
बस पार्क चाहिँ
15 दिनको हामीले समय दिएका छौँ।
ओके
आउने 15 दिनभित्रमा यसको बारेमा चाहिँ कहाँ के भन्ने कुराहरू व्यवस्थापन गरेर यो जेठ महिनामै हामीले बस पार्कको चाहिँ बस पार्क खाली गर्छौँ,
भनेको बस पार्कमा रहनुभएको, ओके, बस पार्कमा रहनुभएका सुकुम्बासी
उहाँहरूलाई एड्रेस गर्छौँ हामी।
उहाँहरूलाई छुट्टै कतै स्थानान्तरण गर्नुहुन्छ?
अब के अहिले जे गर्नुपर्ने हो नि, पहिला त छानबिनकै क्रममा हुनुहुन्छ, त्यसपछि नम्बर कति हो भन्ने थाहा हुन्छ। अहिले 575 जनाले चाहिँ आफ्नो डिटेल बुझाउनु भएको छ।
ओके
हामीले निस्सा दिने बेलामा त्यति सङ्ख्या थिएन, अहिले सङ्ख्या बढेर आयो।
हो
अब वरपरकोलाई ल्याउनु भयो कि बस पार्कभन्दा बाहिरकोले ल्याउनु भयो कि त्यसरी बढाए पनि हुनसक्छ।
हो
एक्ज्याक्टली बस पार्कभित्र बसोबास गरिरहेको साथीहरू जो हुनुहुन्छ उहाँहरू चाहिँ साँचो अर्थमा भूमिहीन दलित, भूमिहीन सुकुम्बासीको क्याटेगोरीमा पर्नुहुन्छ। उहाँहरूका लागि चाहिँ हामी व्यवस्थापन गरेरै हटाउँछौँ।
भनेको यहाँको कार्यकालमा बस पार्कको
यो कार्यकाल कुरा नगरौँ न, कार्यकाल त धेरै पो बाँकी छ त।
अब एक वर्ष छ, बस पार्क बनाउनुहुन्छ तपाईँको कार्यकालमा?
एक वर्ष छ, किन भन्दैन? बजेट तयार छ होइन, हामीले बजेट खोज्नुपर्ने छैन, बजेट तयार छ, प्रोजेक्ट तयार छ, डिपिआर बनिसकेको छ, साथीहरूले हामी छोड्छौँ भन्नुभएको छ भनेपछि त अब त टेन्डर प्रक्रियामा जाने नै हो नि।
ओके
फेवाताल त अहिले यतिमै सकिन्छ भन्न सकिन्न, यो त लामो कुरा हो। 60 वर्षदेखिबाट यसका काम छ नि। यसमा फेवाताल पनि मैले यसरी नै भन्न सक्थेँ, तर त्यहाँ 40-50 अरब पैसा चाहिन्छ। त्यो पैसा चाहिँ दिने स्रोत नभएको हुनाले बस पार्कलाई त हामीले स्रोत पनि एडिबीको प्रोजेक्ट हामीसँग छ होइन।
ओके
हामीले त्यहाँ खाली गर्दाको भोलिपल्टबाट काम सुरु हुन्छ भनेपछि त्यो कन्फिडेन्सका साथ महानगरको प्रमुख हैसियतले मैले बोल्ने मसँग आधार छ।
भनेको तपाईँ र म संवाद गरेको अबको 15 दिनभित्रमा सुकुम्बासीहरूलाई
हिजोको 15 दिनभित्रमा हामीले त्यहाँको लाल पूर्जा भएका साथीहरूको सटर कबलहरू खाली हुन्छ र यही इन्टरभलमै नै हामी सुकुम्बासी साथीहरूको चाहिँ यो 575वटा जुन उहाँहरूले फारम भर्नु भएको छ, फारम भनेको सपोर्टिङ डकुमेन्ट बुझाउनु भएको छ, त्यसमाथि छानबिन गरेर एक्चुअली हामीले व्यवस्था गर्नुपर्ने कति परिवार हो त्यो डिक्लेयर गर्छौँ।
ओके ओके
त्यसपछि स्थानीय प्रशासन, हामी प्रदेश सरकार सबै बसिकन चाहिँ यसको के कसरी व्यवस्थापन गर्ने अनि सम्मान्य प्रधानमन्त्रीज्यूको कार्यालय अथवा चाहिँ अब यहाँ त अहिले हामीलाई पुलको काम गर्नका लागि पर्यटन मन्त्रीजी पनि हाम्रो यहीँको हुनुहुन्छ, त्यस हिसाबले चाहिँ अब सबै मान्यज्यूहरू सबै यो साझा कुरा हो नि, महानगरपालिकाको मात्रै होइन, सबैसँग कोअर्डिनेसन गरेर यसको उचित व्यवस्थापन गर्छौँ। र अनि अस्ति जसरी अमरसिंहमा त्यहाँ बस्ने व्यवसायी साथीहरूलाई राखेर फोटो खिचेर हामीले अगाडि बढ्यौँ नि, मलाई आशा छ बस पार्क बनाउने कुरामा पनि 50 वर्षदेखि त्यहाँ बस्नुभएको सुकुम्बासी साथीहरूलाई पनि राखेर सँगै फोटो खिचेर ल हामीले बनायौँ बस पार्क बनाउने अभियान सुरु गऱ्यौँ भनेर सुरुवात गर्ने इच्छा छ।
हस् हस् मेयर साहब, समयका निम्ति संवादका निम्ति धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।